रतन कार्कीको च्यानलमा लगभग 2 महिना पहिला एउटा गजबको इन्सिडेन्ट भयो। बिस्तारै ग्रो भइरहेको उसको च्यानलले अचानक ठुलो सङ्ख्यामा एक्सपोजर पाउन थाल्यो।
गर्लफ्रेन्ड नभएर मात्रै हो।
अनि यस्तो ब्युटिफुल सब्सक्राइबर भएपछि गर्लफ्रेन्ड किन चाहियो र?
के छ घोप्टे दाजुभाइहरू, मैले आइसकेको छु बानेश्वरमा। पछाडि आकाशे पुल छ, म आकाशे पुलको तल छु। यहाँ पुरै भिडभाड छ, जाम छ। आउँदाखेरि मैले भन्दैन नि, बाहिर हेऱ्यो आफ्नो दोष, भित्र हेऱ्यो सपना र त्यो तिनको छानो भने जस्तो, त्यस्तो चाहिँ केही पनि।
एक्ज्याक्ट अहिलेको समयमा रतनको भिडियोहरूमा प्रतिदिन 2 लाख भ्युज र मोर देन 2000 सब्सक्राइबर्स आइरहेका छन्। एन्ड एकचोटि यो ग्राफलाई हेर्नुहोस्। युट्युबमा जसरी जसरी तपाईँ भिडियो हाल्दै जानुहुन्छ, त्यससँगै बिस्तारै बिस्तारै च्यानलको ग्रोथ पनि बढ्दै जान्छ। रतनको च्यानलमा पनि केही यस्तै हुँदै थियो। अपवाद बाहेक उसका प्रत्येक भिडियोहरूमा 20देखि 50,000 भ्युज आइ नै रहेको थियो। तर जब डिसेम्बर आयो, समथिङ इन्ट्रेस्टिङ ह्यापेन्ड। उसको च्यानलले अचानक रफ्तार पक्ड्यो र जहाँ पहिला उसको च्यानलमा डेली 30देखि 60,000 एभरेज भ्युज आइरहेको थियो, अचानक बढेर 1,50,000देखि 2 लाख हुन पुग्यो। एन्ड स्ट्याटिस्टिक्सकै कुरा गर्दा केवल डिसेम्बर र जनवरीमा मात्र उसको च्यानलमा 1,06,000 नयाँ सब्सक्राइबर जोडिए। सो अचानक यस्तो के भयो जसको कारण रतनको च्यानलमा भ्युज यसरी एक्सप्लोड भयो? Let's try to find the answer. आजभन्दा लगभग 5 महिना पहिला मैले यही च्यानलमा रतन र उसको युट्युब करियरको बारेमा कुरा गर्दै एउटा भिडियो बनाएको थिएँ। त्यति बेला रतनको च्यानलमा 24,000को आसपासमा सब्सक्राइबर्स थिए। यही भिडियोको एक्ज्याक्ट 1 मिनट 46 सेकेन्डमा मैले रतनको फ्युचर प्रेडिक्ट गर्दै भनेको थिएँ कि त्यही हिसाबले नम्बर बढ्दै जाने हो भने रतनको च्यानल चाँडै नै नेपालका टप च्यानलहरूको बिचमा हुन्छ। एन्ड अहिले हेर्नुहोस्, रतनको ग्रोथ ग्राफले त्यही सङ्केत गर्दैछ। अल्सो रतन कार्की च्यानलले नेपाली भ्युअरहरूको बिचमा कसरी रिकग्निसन पायो र उसको च्यानलमा भ्युअर र सब्सक्राइबरको नम्बर कसरी यति छिटो छिटो बढ्दैछ भनेर मैले अलरेडी त्यो भिडियोमा एक्सप्लेन गरिसकेको छु। सो त्यही कुरालाई म यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्न, बरु भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। अब पर्टिकुलरली यो ग्राफको कुरा गर्दा I guess धेरैजनालाई यसको पछाडिको रिजन अलरेडी थाहा छ। I mean, यसको रिजन कसैबाट लुकेको छैन, बल्कि जसले रेगुलरली रतनलाई फलो गर्छन् र उसका भिडियोहरू हेर्छन्, they already know the answer. अहिले नेपालका धेरै युवाहरू विदेश जान चाहन्छन्। इभन मेरै कतिपय साथीहरू वा रिलेटिभहरू विदेश जाने तयारी गर्दैछन् र केही त गइ पनि सके। सो यस्तै व्यक्तिहरू जो विदेशको लागि अप्लाई गर्दै थिए वा विदेश जाँदाको प्रक्रिया, वातावरण र अनुभवबारे जान्न इच्छुक थिए, उनीहरूको लागि एउटा राम्रो अवसर मिल्यो। 2022 डिसेम्बरको अराउन्ड रतनलाई जापानको भिसा लाग्यो। रतन कार्की आफ्नो च्यानलमा नियमित जस्तै भ्लग कन्टेन्ट अपलोड गर्थे एन्ड युट्युबमा उनले बिस्तारै आफ्नो फ्यान बेस बढाउँदै थिए। डिसेम्बरमा रतन जापान जानुभन्दा पहिलासम्म उसको च्यानलमा अराउन्ड 40देखि 60 हजारको आसपासमा भ्युज नियमित आउँथ्यो। बट जब ऊ जापान जाने भयो, उसको भिडियोजमा अचानक भ्युज बढ्न थाल्यो। ती व्यक्तिहरू जो विदेश जाँदाको माहौल र प्रक्रियाबारे जान्न चाहन्थे, उनीहरू रतनको भिडियोज हेर्न थाले। तर स्टिल अचानक यति धेरै ट्राफिक रतनको भिडियोजमा कसरी आयो? सो रुटिन अफ नेपाल बन्द लगायतका न्युज मिडिया वेबसाइटहरूले त्यति बेला यो न्युजलाई कभर गरेका थिए। यसका साथै सोसल मिडियामा रतन कार्कीलाई लिएर एक हाइप क्रिएट भयो। त्यहीँबाट उनीहरूले रतनलाई डिस्कभर गरे र उसको कन्टेन्ट हेर्न थाले। जस्तै रुटिन अफ नेपाल बन्दको यो पोस्टमा हेर्नुहोस्। यो पोस्टमा लगभग 1,10,000 त लाइक मात्र छ। सो तपाईँ आफै सोच्न सक्नुहुन्छ कि यो न्युजले सोसल मिडियामा कतिको हाइप पायो भनेर। त्यही दौरानमा उसलाई लिएर विभिन्न मिम र जोकहरू पनि सेयर भए एन्ड त्यहाँबाट पनि इन्टरनेटमा उसको फ्री प्रमोसन भयो। यसले गर्दा फरक फरक व्यक्तिहरूले ऊ र उसको च्यानलको बारेमा थाहा पाए। त्यति बेला रतनको च्यानलमा आएका कतिपय व्यक्तिहरू त उसको कन्टेन्टको कारण आएका थिए, तर मेजोरिटी भने यही उसको विदेश यात्राप्रति क्युरियस भएर भ्लग भिडियो हेर्दै थिए। यही कारण तपाईँ यो ग्राफमा नै देख्न सक्नुहुन्छ कि डिसेम्बर महिनामा च्यानलको ग्राफ अचानक उपर गएको छ। त्यति बेला रतनको भ्युज अचानक बढ्नुको मेन कारण यही नै थियो। अब प्रुफको लागि तपाईँ यो च्यानलको मोस्ट पपुलर भिडियोहरू नै चेक गर्न सक्नुहुन्छ। उसको सबैभन्दा धेरै भ्युज आएको भिडियोहरू प्रायःजसो जापानसँग रिलेटेड नै छ। यसैसँग रिलेटेड क्वेसन मैले आफ्नो कम्युनिटी पोस्टमा पनि सोधेको थिएँ। One said that he is growing because of his raw video and the way he communicates and delivers his message towards his audience. And केहीले यसको कारण रुटिन अफ नेपाल बन्दको यो पोस्ट भएको बताए। केहीले विदेश जाँदाको उसको यात्रा हेर्न मानिसहरूले उसको भिडियो हेरेको कारण यति चाँडो ग्रो भएको बताए। एन्ड यस्तै सिमिलर एन्सरहरू धेरैको थियो। मतलब मैले अगाडि पनि भनेको थिएँ, कारण बहुतै सिम्पल र एभिडेन्ट छ र यो सबैलाई थाहा छ। तर यसो हेर्ने हो भने जेनरली रतन कार्कीको मात्र होइन, युट्युबमा केही समयदेखि भ्लग कन्टेन्टको पपुलारिटी बढ्दै गएको छ। यसको पनि कारणहरू मैले अलरेडी यी भिडियोहरूमा बताइसकेको छु। बट रिसेन्टली मैले अर्को एउटा रिजन पनि डिस्कभर गरेँ। It is evident कि डकुमेन्ट्री, भिडियो एसे वा अरू भिडियोहरूमा जस्तो फोकस भ्लग भिडियोमा दिइरहनु पर्दैन। एजुकेसनल भिडियोज, डकुमेन्ट्री वा भिडियो एसे जस्ता कन्टेन्टहरूले तपाईँसँग फोकस माग्छन्, तर भ्लग कन्टेन्टलाई तपाईँ अरू काम गर्दै पनि हेर्न सक्नुहुन्छ। तपाईँले खाना खाइरहँदा, केही काम गरिरहँदा वा इभन पढ्दै पनि हेर्न सक्नुहुन्छ।
सो यस्तो कन्टेन्ट जेनरिक र इजी टु कन्ज्युम हुन्छ। बाँकी नेपालमा भ्लग कन्टेन्ट बढ्दै जानु र भ्लगिङ च्यानलको ग्रोथको रिजन थाहा पाउन प्रदीप जोशीको बारेमा बनेको यो भिडियो हेर्न सक्नुहुन्छ। एन्ड इच अफ you जसले यो च्यानलको कन्टेन्ट हेर्नुहुन्छ र मन पराउनुहुन्छ, thank you so so much.